सुसज्जित सभ्यको सजिएकी महारानी सुशीला कटेल गैरेकी ईश्वरीय मार्गदर्शक। कहिले घरको कुनामा खोज्यौँ, कहिले जङ्गलको कुनामा खोज्यौँ, कहिले गुफामा खोज्यौँ, कहिले खोलामा खोज्यौँ, कहिले घाटमा खोज्यौँ। मानिसहरूले जति साँगुरो बनाए तापनि हाम्रो परमेश्वरले के गर्नुभएको छ त? हामीलाई फुलबारीको फुल जस्तै फक्रिन दिनुभएको छ। एकले अर्कालाई तथानाम गाली गर्नुहुन्छ, त ऊ पल्लो छेउमा बस्ने मान्छे हो, म यो ठाउँमा बस्ने मान्छे हो भन्नुहुन्छ, अनि आफैले आफैलाई धर्मी ठान्नुहुन्छ। हेर्नु त, यहाँ त ईश्वर पनि कति धेरै हुनुहुन्छ, कुन ईश्वरलाई भरोसा गर्ने हो थाहै छैन। र ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। 13 वर्ष बितिसकेछ, आजसम्म कहिले पनि झर्को लागेन। कस्तो प्रिय नाम, कस्तो आनन्दको नाम, किनकि उहाँले कार्य गर्नुभएको छ, हामीलाई उहाँले सत्मार्गमा लगाउनु भएको छ। कहिल्यै झर्को लागेन हाम्रो पिता महान हुनुहुन्छ भनेर। त्यसैले ईश्वर वनमा होइन मनमा हुनुहुन्छ। हामीले भन्यौँ, तर विश्वास तपाईँहरूले गर्नुभयो। त्यो विश्वास गरेर आउनुहुने सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरार उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने केन्द्रीय समिति, केन्द्रीय लिडरहरू सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरार उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर अदृश्य हुनुहुन्छ, हामी सबैलाई थाहा छ। जसरी यो चलिरहेको हावा अदृश्य छ, काम गर्छ तर देख्दैनौँ, काम गरेको छ हाम्रो जिन्दगीमा तर हामी देख्दैनौँ। तर यही अक्सिजनको कारणले हामी बाँचेका पनि छौँ र तैपनि त्यही अक्सिजन हामी देख्न सक्दैनौँ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म अदृश्य छु, मलाई कसैले फोटोमा अनि मलाई कसैले ठुट्टामा, मलाई कसैले बुट्टामा, मलाई कसैले खोलाको ढुङ्गामा, मलाई कसैले डाँडामा, मलाई कसैले पाखामा, मलाई कसैले घरको कुनामा, मलाई कसैले कर्साको कुनामा, मलाई कसैले ढोकाको अगाडि र मलाई कसैले ढोकाको पछाडि नखोजुन्। मलाई खोज्नुहुन्छ भने निर्दोष र सोझा मन भएकाहरूसँग खोजुन्, मलाई त्यहाँ प्राप्त गर्न सक्नेछन्। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। ईश्वरले यति भन्दा भन्दै पनि हामी हिजोको दिनमा विभिन्न ठाउँमा खोज्थ्यौँ। कहिले घरको कुनामा खोज्यौँ, कहिले जङ्गलको कुनामा खोज्यौँ, कहिले गुफामा खोज्यौँ, कहिले खोलामा खोज्यौँ, कहिले घाटमा खोज्यौँ, कहिले कहाँ खोज्यौँ, कहिले कहाँ खोज्यौँ, कहिले कहाँ खोज्यौँ। तर घाटमा थाहा थियो, यति पनि थाहा थियो हामीलाई, घाटमा पनि हामी ईश्वर खोज्दै हिँडेका थियौँ। यहाँ त फलानु घाटमा चाहिँ फलानु ईश्वर पाइन्छ भनेर हामी घाटमा पनि ईश्वर खोज्दै हिँडेका थियौँ। यो पनि थाहा छ कि हामीलाई घाटमा कुन चिजहरू बस्नुहुन्छ भन्ने पनि थाहा छ, र पनि फेरि त्यही ईश्वर खोज्न हामी घाटमा पनि पुग्थ्यौँ। तर आज हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई घाटमा नखोज, मलाई खाटमा नखोज, मलाई डाँडामा नखोज, मलाई पाखामा नखोज, मलाई छुट्टामा नखोज, मलाई बुट्टामा नखोज, मलाई निर्दोष र सोझा मन भएकाहरू हृदयभित्र खोज, प्राप्त गर्नेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई प्रष्ट भन्नुभएको छ। आज हामी यहाँ यो भेला त्यत्तिकै भएका छैनौँ, यो जम्मा हामी त्यत्तिकै भएका छैनौँ। हाम्रो जिन्दगीले केही न केही परिवर्तन पाएको छ, केही न केही हामीले भेटिएका छौँ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्छ, आपत र विपद पर्दा तिमी त्यो समयमा निरुत्साहित नहौ है मेरा सन्तान, किनकि मैले तिम्रो निगरानी राखेको छु। अहिले त तपाईँलाई याद छ कि छैन, अहिले त तपाईँ सीसीटिभीको निगरानीमा हुनुहुन्छ भनेर ठुला ठुला मार्केटमा देख्न पाउनुहुन्छ। त्यो भनेपछि के हुन्छ भने त्यो भनेपछि के हुन्छ भने हामी अलिक सचेत हुन्छौँ। एउटा सीसीटिभीले तपाईँ सीसीटिभीको निगरानीमा हुनुहुन्छ भन्दा हामी अलिक सचेत हुन्छौँ। हाम्रो परमेश्वर भन्नुहुन्छ मेरो निगरानीमा तिमीहरू छौ भन्दा हामी कति सचेत हुन पर्ने, एकचोटि सोच्नुहोस् त।
एउटा सीसीटीभी सीमित ठाउँमा मात्रै तिमी सीसीटीभीको निगरानीमा छौ भन्दा पनि हामी सतर्क हुन्छौँ। कुनै पसलमा गयौँ भने, कुनै ठाउँमा गयौँ भने सीसीटीभी छ भने मैले यहाँ गलत गर्न हुँदैन, किनकि म पक्राउ खान्छु। यहाँ सीसीटीभीले मलाई के गरेको छ त? उ गरेको छ। अनि त्यही भाषालाई फेरि अहिले फेरि के भनेर आएको छ भने, कस्तो त्यही भाषालाई पहिला त तपाईँ सीसीटीभीको निगरानीमा हुनुहुन्छ भन्नुहुन्थ्यो भने अहिले के भन्नुहुन्छ नि, तपाईँ सीसीटीभीको कैदमा हुनुहुन्छ, कैदमा हुनुहुन्छ। याद गर्नुहोला। पहिला पहिला म पसलमा जाँदाखेरि के लेख्नुहुन्थ्यो भने, त्यो हजुरहरूले याद गर्नु भएको छैन, याद नगरेर आजबाट याद गर्नुहोला। यो पसलमा आउने कस्टमर हुनुहुन्छ नि, तपाईँ मेरो ईश्वर समान हुनुहुन्छ भनेर लेखेको हुन्थ्यो। कस्टमर भनेको ईश्वर समान हुनेछन् भनेर लेखेको हुन्थ्यो, याद छै छैन? त्यो पसलमा जाँदाखेरि सामान पनि ओहो मलाई त ईश्वर समान सोध्नु भएको रहेछ भनेर सामान किन्दै गर्दा 25 रुपियाँ छ भने नि 30 रुपियाँ दिन मन लाग्थ्यो, किन भन्दा ईश्वर समान भनेर लेखेको हुन्थ्यो। याद छ कि छैन हजुरहरूले? याद गर्नु होला। अहिले जाँदाखेरि तपाईँले याद गर्नुभयो होला छ कि छैन, तपाईँलाई सीसीटीभीले कैद गरिएको छ। हेर्नु त, कैदमा राखिदिएको छ। अहिले परिवर्तन त छ नि त, हेर्नुहोस् त कति साँगुरो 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 बनाउँदै ल्याएको छ मानिसहरूले। तर मानिसहरूले जति साँगुरो बनाए तापनि हाम्रो परमेश्वरले के गर्नुभएको छ त, हामीलाई फुलबारीको फुल जस्तै फक्रिन दिनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। किनकि जसले ईश्वरसँग डर राख्छ, हिजोको दिनमा त हामीले कसको डर राख्थ्यौँ? भूतात्माको डर राख्थ्यौँ। याद छ कि छैन तपाईँहरूलाई? त्यो कुरा पनि मैले तपाईँलाई दर्शाउन चाहेँ। तपाईँले हेराउने ठाउँमा गएर यदि तैँले कालो बोका दिनस् भने तेरो घरमा ठुलो अनिष्ट हुनेछ भन्यो भने के गर्थ्यौँ हामी? डरमा हुन्थ्यौँ र भए नभएको पैसा खोजेर पनि कालो बोको लिएर गएर हामी डरको आत्मासँग कालो बोको लिएर गएर हामी ल यो कालो बोको निखुर कालो बोको भनेर हामी के गर्थ्यौँ? त्यो डरको कारणले पनि नभएको पैसा खोजेर पनि हामी के गर्थ्यौँ? उहाँ पुग्थ्यौँ र त्यो बोकाको गला रेट्थ्यौँ। अनि हामी मनमा शान्ति हुन्थ्यो, आनन्द हुन्थ्यो, आज डर मैले पर भगाएँ। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले के भन्नुभएको छ? तिमीहरू मेरा सन्तान हौ, तिमीहरू त्यस्ता भूत आत्मासँग डराउनु पर्दैन, तिमी नडराउ, किनकि ती भूत आत्माहरूलाई तिमीले पैताला मुनि कुल्चिनेछौ। येशू मसीहको नाउँमा हट भन्दा हट्नेछ। कुनै पनि समस्या तिमीलाई बिगार्न होइन, निखार्नको निमित्त आएका हुन्छन्। तिमी डराउनु पर्दैन, तर तिमीले मेरो भय मान्यौ भने मात्रै भन्नुभएको छ। यदि तिमीले मसँग नजदिक रह्यौ, सत्यतासँग मैले सत्कर्म गर्नुपर्छ, असत्य गर्नदेखि मसँग डरायौ भने निश्चित रूपमा तिम्रो उद्धार छ, उद्धार छ। किनकि नभएको भए मैले भन्ने थिएन, छ र मैले भनेको छु। आज हामी त्यत्तिकै यो ठाउँमा जम्मा भएका होइनौँ। हाम्रो यो भेटघाट, हाम्रो यो टाइम, हाम्रो यो समय एक एक हिसाब किताब परमात्मा परमेश्वरले राख्नु भएको छ। आज तपाईँहरू हिजोको हामी संसारमा के थियौँ भन्दाखेरि वस्त्र फेर्ने बित्तिकै मानिस धर्मी हुन्छ नै, वस्त्र पहेँलो लाउँदैमा कोही पनि मानिस धर्मी हुन सक्दैन। हामी सच्चाइ परिवार भन्छौँ। खानपिन बार्दैमा लसुन, प्याज, अदुवा, माछा मासु बार्दैमा त्यो मानिस धर्मी रहँदैन, यो कुरा हामीलाई थाहा छ।
कपाल पाल्दैमा त्यो मानिस धर्मी ठहरिँदैन, यो हामीलाई थाहा छ। निधारभरि चन्दन घस्दैमा मानिस धर्मी ठहरिँदैन, त्यो पनि हामीलाई थाहा छ। किनकि आज संसारमा मानिसहरूले के गर्नुभएको छ त? वस्त्र परिवर्तन गर्नुहुन्छ अनि आफैले आफैलाई धर्मी, म त धर्मी हो भनेर आफैले आफैलाई घोषणा गरेर हिँड्नुहुन्छ। भोकै निराहार व्रत बस्नुहुन्छ, आफैले आफैलाई धर्मी भनेर हिँड्नुहुन्छ। एकले अर्कालाई तथा नाम गाली गर्नुहुन्छ, त ऊ पल्लो छेउमा बस्ने मान्छे हो, म यो ठाउँमा बस्ने मान्छे हो भन्नुहुन्छ अनि आफैले आफैलाई धर्मी ठान्नुहुन्छ। तर नै, हाम्रो परमेश्वर पिताले भन्नुभएको छ, न वस्त्र पहेँलो लगाउँदैमा त्यो मानिस धर्मी हुन्छ, न मानिस भोकै बस्दैमा त्यो मानिस धर्मी ठहरिन्छ, न मानिसले निधारभरि चन्दन धस्दैमा त्यो मानिस धर्मी ठहरिन्छ। त्यो मानिस धर्मी हो जसले दिन दुखीहरूको सेवामा तल्लीन रहन्छ, जसले अर्काको खुट्टा होइन हात तानेर साथ अनि सपोर्ट गर्छ, जसले मेरो राज्यमा मसँग आत्मीयता जोड्छ, त्यो मानिस धर्मी ठहरिनेछ। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। आज हामी धर्मी ठहरिनको लागि के गर्नु पर्दो रहेछ त? रोमी 10:9 अङ्गीकार गर्नुपर्ने रहेछ। उहाँको सन्तान भइसकेपछि न वस्त्र फेर्नु पर्यो, न वासस्थान फेर्नु पर्यो, न खानपिन फेर्नु पर्यो, न केही गर्नु पर्यो। बस उहाँको सर्वशक्तिमान परम, कति सजिलो हेर्नुहोस् त, कति सजिलो। यति सजिलो पाउँदा पनि अझ हाम्रो चित्त बुझेको छैन। के लाग्छ त? के हो के हो, त्यहाँ त यस्तो नहुँदो रहेछ, त्यहाँ त त्यस्तो नहुँदो रहेछ, त्यहाँ त त्यो खालको होइन नि। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले न राम्रोलाई धर्मी ठहराउनु भयो, न नराम्रोलाई धर्मी ठहराउनु भयो, न वस्त्र परिवर्तन गर्नेलाई धर्मी ठहराउनु भयो। जसले दिन दुखीहरूको सेवामा तल्लीन रहन्छ, जो ईश्वरको राज्यमा अडा र खडा रहन्छ, हो त्यो मानिस धर्मी ठहरिनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। म संसारको धनी हो भने मेरा नाम पछाडिको नाम धेरै थप्दै जाँदा पनि हुन्छ। ए महाराजा कि बाजा कि गाजा कि भन्दै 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 यति लामो बनाएर म महाराजा बडा महाराजा भन्दा पनि हुन्छ, किनकि संसारमा घोषणा गरिएको संसारमै रहनेछ। त्यसैले आज मलाई पनि, म संसारको हुन्थेन भने म पनि आज ठुलो राजा कि महाराजा थप, मैले पनि थप्थेँ, म्यामलाई पनि थपिदिन्थेँ। सभ्यको सजिएकी महारानी सुशीला कट्टेल गैरेकी ईश्वरीय मार्गदर्शन समथिङ समथिङ त यति लामो थपेर मैले पनि धर्मी ठहराइदिन सक्थेँ। नै, मैले घोषणा गरेको यो संसारको लागि हो, तर मैले मेरो पितालाई सुम्पिएको छु। मेरो पिताले मलाई स्वर्गीय स्थानमा महाराजा बनाउनु भएको छ, उहाँको सन्तान बनाउनु भएको छ, उहाँको महारानी बनाउनु भएको छ, उहाँको सन्तान बनाउनु भएको छ। त्यसैले हामी आज म जे छु, म मेरो परमेश्वरको कारणले छु। तपाईँहरू जे हुनुहुन्छ तपाईँहरू परमेश्वरको कारणले हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, देखाउनलाई धर्म कार्य नगर मेरा सन्तान। जसले देखाउनलाई धर्म कार्य गर्छन् नि, उनले यहीँ मात्र सीमित रहनेछ। उसलाई यहीँ बाजागाजा बजाउँछन्, यहीँ ट्याट्या र प्याप्या गर्नुहुन्छ, यहीँ डोली गर्नुहुन्छ, बस संसारको संसारमै रहनेछ। तर जसले मेरो राज्यमा, जसले मलाई पुकार्छ, जसले मसँग आत्मीयता जोड्छ, जसले मसँग सम्बन्ध राख्छ, त्यसलाई मैले धर्मी ठहराएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि हे मेरा सन्तान हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको साथ सम्झ है। के भने होला हेर्नु त, एकचोटि त डर रिस पनि उठ्छ। हामीले के सिकेका थियौँ भन्दाखेरि, यदि तेरो एउटा दाँत झारिदिन्छ भने तैँले त्यसको तिनवटा दाँत झारिदिनु। यदि तँलाई एउटा शब्द भनेर गाली गर्छ भने त्यसलाई 10वटा शब्दले गाली गरेर घर आउनु। यदि तिमीले कर्म गर्छौ भने फलको आश नगर्नु। यदि तिमीले कसैलाई यसो टेढो आँखाले हेर्छ भने त्यसको आँखा फुटालिदिनु। तर हाम्रो परमेश्वर यो संसारको भनाइ र परमेश्वरको भनाइमा हेर्नु त, यदि तिमी माथि आपद विपद र विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई कसैले टेढो नजर लगाउँदा, तिमीलाई कसैले गाली गर्दा पनि त्यसलाई आनन्दको साथ सम्झनु। त्यो मेरो महिमाको भारी हो, त्यो मेरो आशिषको वर्षा हो, त्यो मैले आशिष दिने योग्यको बनाएको छु। किनकि जो संसारका मानिसले स्वर्गीय स्थानका मेरा सन्तानलाई रुचाउँदैनन्, किनकि तिमीमा त्यो शक्ति छ, तिमीमा त्यो सामर्थ्य छ, तिमीमा त्यो मेरो योजना छ र तिमीलाई रुचाउँदैनन्। यदि तिमीलाई संसारका मानिसले रुचाएनन् भने तिमीले चित्त नदुखाउनु मेरा सन्तान, तिमी मेरो योग्यका बनेका छौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ हैन। त्यसैले हेर्नु त के भन्नुभयो होला परमेश्वरले। हिजोको कुरा त्यस्तो थियो, तँलाई टेढो आँखा हेर्नुलाई आँखा फुटालिदिनु, तँलाई एउटा गाली दिन्छन् भने तैँले तिनवटा गाली दिनु, तेरा एउटा दाँत झारिदिन्छन् भने तिनवटा दाँत झारिदिनु भनेर सिकेको मान्छेले आज हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले तँलाई कसैले एउटा गालामा पिट्छ भने अर्को गाला पनि थापिदिनु के भने होला? भन्दा त हेर्नुहोस् त, भन्दा त हेर्नुहोस् त। तर यो कुरा जसले बुझेको छ नि, जसले बुझ्छ नि, जो आत्मिकतामा ढल्किएको छ नि, जसले परमेश्वरसँग नजदिक भएको छ नि, उसले यो कुरा बुझेको हुन्छ, उसले यो कुरा बुझेको हुन्छ। आज सच्चाई केन्द्र नेपाललाई कसरी नङ्ग्याउन सकिन्छ भनेर ठुलो योजनाका साथ लागिरहनु भएको छ, ठुलो योजना बनाएर लागिरहनु भएको छ। नै नै म नाङ्गिँदिनँ, हामी सच्चाई परिवार नाङ्गिँदैनौँ। जसले नङ्ग्याउन सच्चाई परिवारलाई खोज्नु भएको छ उहाँ आफै नाङ्गिरहनु भएको छ, उहाँ आफै नाङ्गिरहनु भएको छ। किनकि हामीमा त प्रेम छ, हामीमा त मेलमिलाप छ, हामीमा त आनन्द छ, हामीमा त सहन शक्ति छ, हामीमा त एक अर्कालाई शत्रुलाई पनि प्रेम गर्न सक्ने शक्ति सामर्थ्य ईश्वरले दिनुभएको छ। मैले तपाईँलाई नङ्ग्याउँदै गर्दा म नाङ्गिरहेको मैले पत्तै पाइरहेको हुँदैन। त्यसैले बरु मैले तपाईँको शिर उच्च हुने काम गरेँ भने मेरो शिर उच्च मेरो परमात्मा परमेश्वरले गर्नुहुन्छ। मलाई यो विश्वास छ, मलाई यो भरोसा छ, मलाई यो कुराको मेरो परमात्मा परमेश्वरपट्टिको 100% ग्यारेन्टीका साथ भन्छु कि मेरो पिताले मलाई अरू उच्च बनाउनु भएको छ, तपाईँ हामीलाई अरू उच्च बनाउनु भएको छ। त्यसैले भन्नुहुन्छ, मेरा सन्तान तेरा शत्रुलाई पनि प्रेम गर्न सक्ने योग्य त बन, त आशिषित हुनेछस्, त उन्नतिमा रहनेछस्, त प्रगतिमा रहनेछस्, तेरा मार्गहरू प्रशस्त रहनेछन्। मैले खोलिदिएको ढोक गेट नि कसैले बन्द गर्न सक्ने छैनन्, कसैले बन्द गर्न सक्ने छैनन्। बस प्र्याक्टिकल गरेर हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। तर हाम्रो कमजोरी कहाँनिर छ भने नि, हाम्रो कमजोरी कहाँनिर छ भने अरू अरूले भनेको कुरा जति नै पत्याउने, परमेश्वरले यो हुन सक्छ यो हुन्छ भन्ने कुरामा नपत्याउने। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि आपद विपद आइपर्दा तिमीहरू त्यसलाई आनन्दको साथ लिन सक है मेरा सन्तान, किनकि त्यसमा मेरो महिमा छ, त्यसमा मेरो योजना छ, त्यसमा मेरो अब मैले तिमीलाई कार्य गर्नको निमित्त मैले तयार पारेको। एउटा फलामबाट हतियार बनाउनलाई पनि जसले फलामबाट हतियार बनाउनुहुन्छ नि, उहाँले कयौँ डिग्रीको तातो कोइलामा राखेर पंखाले घुमाएर फलामलाई रातो बनाएर चुट्टी चुट्टी पिट्टी पिटी त्यसलाई तल पनि फलामले, माथि पनि फलामले हिर्काएर अनि मात्र त्यो हतियार बन्छ। त्यो हतियार हामी घरमा ल्याएर सजाएर राख्छौँ, त्यो सजाएर राख्छौँ। एउटा सुनलाई हेर्नुहोस् त, त्यसले तेजाब सहन्छ, त्यसले तातो सहन्छ, त्यसले पिटाइ सहन्छ र आज गलाको सिक्री बनेर गलामा सजिएर बसेको हुन्छ। हो, आज हामी संसारमा हामी सजिनको लागि, हामीलाई गहना बनाउनको निमित्त उहाँले हामीलाई के गर्नुभएको छ त? तिखार्नको लागि, उहाँले हामीलाई गहना बनाउनको निमित्त के गर्नुभएको छ? हाम्रो विरुद्धमा लाग्नुभएको छ। तपाईँले बनाइदिनुहुन्छ र हामी जसले हाम्रो सच्चाइ परिवारलाई विरोध गर्नुहुन्छ नि, उहाँहरूले गहना बनाइदिनुहुन्छ र पो हामी सजिएर हिँडेका छौँ त। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, धैर्यलाई धारण गर। हे म सुगरको बिमारी भन्नेहरू हो, हे म मुटुको बिमारी भन्नेहरू हो, हे म क्यान्सरको बिमारी भन्नेहरू हो, हे म नसाको बिमारी भन्नेहरू हो, हे म कोलेस्ट्रोलको बिमारी भन्नेहरू हो, हे म डिप्रेसनको शिकार भएँ भन्नेहरू हो, अब त्यो अङ्गीकार नगर, किनकि मैले तिमीलाई त्यो बाट खारिएर मेरो सन्तान भनेर मैले देखाउँछु या देखाउँदिनँ, एकचोटि प्र्याक्टिकल गरेर हेर। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। हामी यो कुरामा प्रष्ट हुनुपर्छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। कसैले कल्पना गरेर बनाएको ईश्वर हुनुहुन्न। कसैले मन लाग्यो भनेर हेर्नु त, यहाँ त ईश्वर पनि कति धेरै हुनुहुन्छ, कुन ईश्वरलाई भरोसा गर्ने हो थाहै छैन। कोहीको चेप्टे छन्, कोहीको घोप्टे छन्, कोहीको नेप्टे छन्, कोहीको चाक्ला छन्, कोहीका बाक्ला छन्, कोहीका टाउका ठुला छन्, कोहीका पेट ठुला छन्, कोहीका नाक ठुला छन्, कोहीका कान ठुला छन्, कोहीका खुट्टा ठुला छन्, कोहीका हात धेरै छन्। कुन चाहिँ ईश्वर हो त नि? तर हाम्रो ईश्वर एउटै हुनुहुन्छ, हृदयमा बस्नुहुन्छ। सबलाई भन्नुहुन्छ, म तिम्रो हृदयमा छु। म मानिसले बनाएको मन्दिरमा बस्दिनँ मेरा सन्तान, म मानिसले बनाएको चर्चमा बस्दिनँ मेरा सन्तान, म मानिसले बनाएको गुम्बामा बस्दिनँ मेरा सन्तान, म मानिसले बनाएको मस्जिदमा बस्दिनँ मेरा सन्तान, म मानिसले बनाएको सच्चाइको भवनमा पनि बस्दिनँ मेरा सन्तान। म त मैले बनाएको मन्दिर तिमीहरू हौ र तिम्रो हृदयमा बस्छु। मैले जिउँदो मन्दिरको रूपमा तिमीलाई खडा गरेको छु र त्यहाँभित्र म बसेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जसले किनकि तिमीहरू जान्दछौ कि तिमीहरूका विश्वासका जाँचले धैर्य उत्पन्न गराउँछ। आज हामीले यो ठाउँसम्म यति गर्मी पनि नभनिकन बसेको कारण एउटै हो, हाम्रो विश्वास। किनकि मेरो जीवनमा काम प्रकट हुन्छ, मेरो जीवनमा काम प्रकट हुन्छ। धन सम्पत्ति जोडौँला या नजोडौँला, तर शान्ति एक एक स्टेप गरेर जोडेका छौँ हामीले, शान्ति जोडेका छौँ। अघि एकजना चार पाँचजना सरहरू आउनुभएको रहेछ, मलाई भेट्नुभयो। यत्रो मान्छे यस्तो गर्मीमा कसरी गर्नुभएको छ सर हजुर? के खानिदिनुहुन्छ त्यहाँभित्र बस्ने मान्छेहरूलाई? यो गर्मीमा चिसो पानी खुवाउने इच्छा छ, तर त्यो त सकेका छैन, अरू के खान दिन्छौँ र? यसरी कसरी बस्नु सक्नु भएको यत्रो मान्छे त्यहाँभित्र? हो, यही नै हो परमपिता परमेश्वरको सन्तानको बलियो प्रमाण।
आधार। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मेरा सन्तानहरूमा मैले धैर्य गर्ने शक्ति सामर्थ्य प्रोभाइड गरेको छु, प्रदान गरेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह धैर्यलाई त्यसको पुरा काम गर्न देऊ मेरा सन्तान, काम गर्न दिनुहोस्। जसरी एउटा किसानले बारीमा मकैको दाना लगाउँछ नि, माटोले पुरेर आउँछ नि, त्यसपछि ऊ धैर्य गरेर बसेको हुन्छ, किनकि मेरो खेतमा लगाएको मकैको दाना निश्चित रूपमा टाइम पुगेपछि फल्छ। मकै देख्नु भएको छ? कसले देख्नु भएको छ मकै? उठाउनु त, हात उठाउनु त। हाम्रो केन्द्रीय लिडरले देख्नु भएको रहेछ क्या? ए, देख्नु भएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। बारीबाट सिधा बेचेको मकै महँगो पर्छ कि बारीबाट लिएर गएर पोलेको मकै महँगो पर्छ? हजुर, पोलेको मकै 100% सही हो होइन? ल सोच्नु है। जब बारीबाट किसानले मकै बेच्नुहुन्छ नि, 15 रुपियाँमा बेच्नुहुन्छ भने त्यही मकै महेन्द्र पुलमा लिएर गएर पोलेर बेच्नु भयो भने उहाँले 30 रुपियाँमा 35 रुपियाँमा बेच्नुहुन्छ, राइट? किन त? ल हेर्नु त, एकचोटि सोच्नु त, त्यही मकै एउटा किसानले 15 रुपियाँमा बेच्नु भएको छ, त्यही मकै महेन्द्र पुलमा लिएर गएर 30-35 रुपियाँमा बेच्नु भएको छ। किनकि त्यो मकैले बारीमा म पाएको मकै, बारीमा भएको मकैले त्यो पीडा सहेन, उसलाई पोलेको नि सहेन, उसले घाम पनि सहेन, उसले समथिङ त्यो जो आगो सहनु पर्ने थियो नि त्यो सहेन र 15 रुपियाँ भएर गयो। त्यही मकै महेन्द्र पुग्न उसले आगो, त्यस्तो तातो आगो राफ सह्यो र 35 रुपियाँ भएर बिक्री भइरहेको छ। हेर्नु त, हो यही नै सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरूमाथि आएका आपद विपद भनेको त्यो ढल्नको लागि होइन, त्यो लड्नको लागि होइन, त्यो बढ्नको लागि हो, त्यो बढ्नको लागि हो। एउटा मकै त 15 रुपियाँ बेचेको मकै त 30-35 रुपियाँमा गएर बिक्री हुन्छ भने मैले तिमीलाई के त्यो मकै भन्दा नि तल्लो स्तरमा राखेको छु मेरा सन्तान, मैले त त्योभन्दा पनि उच्च स्थानमा राखेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको। त्यसैले किनकि हामी माथि आउने आपद विपद भनेको हाम्रो निमित्त भर्याङ हो, हाम्रो निमित्त पिल्लर हो, हाम्रो निमित्त शक्ति हो, सामर्थ्य हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ मेरा सन्तान, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिनीहरू परिपक्व र पूर्ण हुने तिमीहरूमा त्यो अधिकार छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन। म 4 क्लास कि 5 क्लासमा पढ्दाखेरि मेरो सरले मलाई एउटा कुरा भन्नुभएको थियो, यो लार्भाको बारेमा पढाउनु भएको थियो। 4-5 क्लासमै जस्तो लाग्छ मलाई, धेरै कुरा त मैले बिर्सिसकेँ। लार्भाको बारेमा पढाउँदै गर्दाखेरि लार्भाबाट पुतली हुन्छ भनेर त्यो विषयमा पढाउँदाखेरि सरले मलाई के भन्नुभयो भने, कुनै पनि पुतली त्यो लार्भामा हुँदाखेरि त्यो लार्भाबाट निक्लिने क्रममा उसलाई निकै नै कष्ट हुन्छ, तर त्यो कष्ट हामीले देख्न नसकेर त्यो कष्टबाट उसलाई निकालिदिनु भने त्यो लार्भा मरेर जान्छ, पुतली हुन पाउँदैन, उसलाई त्यही स्थितिमा छोडिदिनुपर्छ भन्ने 4 कि 5 क्लासमा मेरो टिचर बालकृष्ण सर भन्नेले पढाउनु भएको थियो मलाई। अहिले बल्ल त्यो कुरा आएर मैले बुझेँ, त्यो समयमा बुझेको थिइनँ मैले। सजिलो गरिदिएको सजिलो हुन्छ, निकालिदिइहाल्यो त बिचरा पुतली भनेर उडेर त हिँडिहाल्थ्यो भन्ने हुन्थ्यो नि त। तर सरले भनेको कुरा अहिले यहाँ आएर मिट भएको छ। त्यो सरले के भन्नुभएको थियो भन्दाखेरि त्यो लार्भा किरालाई हामीले सजिलै ढङ्गबाट निकालिदियौँ भने त्यो निश्चित रूपमा त्यो पुतली हुँदैन, त्यो मरेर जान्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा तपाईँहरूसँग आएका कष्टहरू छन् भने, मैले अस्ति मङ्गलबार भनेको थिएँ, गाडीमा ब्रेक किन हुन्छ? गाडीमा ब्रेक भएन भने दुर्घटना निम्ति आउँछ। त्यो दुर्घटना नहोस् भनेर त्यो ब्रेक राखिएको गाडीमा, मोटरसाइकलमा, स्कुटरमा, कारमा, तपाईँको जिन्दगीमा कहिलेकाहीँ ब्रेक आयो भने परमेश्वरको राज्यमा जुट्नु भएको छ, परमेश्वर भनेर हिँड्नु भएको छ, ईश्वरको महिमा गर्नु भएको छ र कहिलेकाहीँ ब्रेक आयो भने भन्नुहोस् दुर्घटना हुनबाट तपाईँ जोगिनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तर त्यो समयमा मेरा सन्तान दोहोरो मनको, किनकि दोहोरो मन भएका मानिसहरू ऊ सबै चालचलनमा स्थिर रहन्छ। तर त्यो समयमा मेरा सन्तानहरू दोहोरो मन नगर, यता हुन्छ कि यता हुन्छ, यता हुन्छ कि यता हुन्छ, यता हुन्छ कि यता हुन्छ, दोहोरो मन नगर मेरा सन्तान। दोहोरो मन गराउनेहरूले ईश्वरबाट महिमा पाउन त पाउनुहुन्छ, तर अलि ढिलो पाउनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू चनाखा छन्, मेरा सन्तानहरू शैतानिक आत्माले, अब शैतानिक आत्माको षड्यन्त्रमा कुनै पनि मेरा सन्तानहरू पर्न सक्दैनन्, किनकि मेरा सन्तानहरूसँग अन्य भाषा बोल्ने शक्ति सामर्थ्य छ, ट्यालेन्ट छन्, ट्यालेन्ट हुनुहुँदो रहेछ। ईश्वरलाई करोडको आफ्नै लागि एकचोटि ताली, आफ्नै लागि, आफ्नो लागि धेरै बजाउनुहुन्छ है उहाँहरूले, हेर्नुहोस् है। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। जाँदा जाँदै हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर जो आत्माको पिता हुनुहुन्छ, उहाँको नाउँमा एकचोटि स्टेजमा पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अलिक कम भयो है, ईश्वरको लागि अलिक कम भयो। सर ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यो हो नि त हाम्रो ईश्वर, कति खुसी हुनुहुन्छ होला आज। हरेकका बिमारहरू, हरेकका समस्याहरू, हरेकलाई ऋण लगाएर बस्ने आत्माहरू आजबाट यो तालीबाट पनि तर्सेर भागिसकेको छ त। शैतानिकवाला आत्मा नासरत मसीह येशूको नाउँमा हुकुम गर्छु, हटिसके। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड परमेश्वर पिता, तपाईँका सन्तानहरू लिनेवाला होइन दिनेवाला बन्नुपर्छ र बनाइसक्नुभयो। हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आशिषित बन्नेछन्, हरेकले आशिष प्राप्त गरिसकेका छन्। यो गर्मी भन्नुभएको छैन, यो धाम भन्नुभएको छैन, यो ठाउँ भन्नुभएको छैन, प्रत्येकले मन बनाउनु भएको छ। तपाईँहरूलाई परमपिता परमेश्वरले भरिपूर्ण आशिष दिइसक्नु भएको छ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। आजको महिमा नढाँटिकन मन राख्नलाई होइन है, मनैदेखि भन्नु है, कस्तो भयो आजको महिमा अहिलेदेखि यहाँसम्मको। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। कतिजनाले मन राख्न भन्नुभयो, नढाँटी भन्नु त। सबैले मनैदेखि भन्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर आत्मामा विराजमान हुनुहुन्छ। तपाईहरुका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही नै घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरले काम गरिसक्नुभयो। उन्नति प्रगति, भिसा लागेर बसेको छैन, भिसा लागेको छैन, भिसा आइसक्यो। कम्पनीमा काम टुटेको छ भने त्योभन्दा राम्रो कामको प्रस्ताव आइसक्यो। अनि घर आउने वातावरण मिलेको छैन भने घर आउने वातावरण परमपिता परमेश्वर हजुरले मिलाइसक्नुभयो। कतिलाई फोन सम्पर्क हुन नसकेर निराश हुनुहुन्छ भने पिता उहाँको हृदयमा तपाईँ बसेर फोन सम्पर्कमा आउने त्यो मन हजुरले गराइसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। लाखौँ सपनाहरू बोकेर हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा विभिन्न ठाउँमा पुगेका छौँ। ती सपनाहरू मसीहमा सम्पूर्ण कुरा पुरा भइसक्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तिनी जति पनि घरदेश भएर परदेश हुनुहुन्छ उहाँहरूलाई कहिले पनि कष्ट आपद विपद आइ नपरोस्, जुन सपना लिएर जानुभएको छ त्यो मसीहमा पुरा होस् भनेर सर्वशक्तिमान परमपिता परमेश्वर हामी सम्पूर्णको आराधना, हामी सम्पूर्णको प्रार्थना र सदा रहनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँ आउनुभएको छ, जति पनि आउनुभएको छैन उहाँहरूलाई पनि परमपिता परमेश्वरको परिपूर्ण आशिष रहोस्। तपाईहरुको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्। ती दुई आँखामा रोग र शोकका आँसु कहिले नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते। हिमाल पहाड तराई।
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक